अनन्त ती सूर्य समान तेजी, मणीन्द्र रत्नादिहरू जुटेको। अपूर्व केशावलीमा किरीट गरे सखी दर्शन बार बार। यस्तो लावण्य देखेर सखी भएर मोहित, सन्देश नभुले मेरो, भन्नु श्री हरि पाउमा। प्रभुका दाहिनातर्फ श्रीलक्ष्मी अनि वाममा भूनीला पटरानी ती अलङ्कार अलङ्कृता। सुलक्षणा चतुर्बाहु किशोरी पद्मलोचना, पद्मानना पद्यकरा पद्मनाभ प्रियावरा। श्रीअङ्गस्पर्शले हर्ष रोमाञ्चस्मित श्रीमुखी, पाणिमा लालिमायुक्त पद्य पुष्पादिधारिणी। त्रिलोकनाथ की पत्नी भुवनत्रयवन्दिता, अनन्तलोककी आमा दया दाक्षिण्य संयुता। दिव्य पर्यङ्कमा नाथ पार्श्वमा बिजुली सरी, प्यारा श्री प्रभुका कान्ता देख्ने छौ लोकमा तर। प्रभुकी पट्टमहिषी लक्ष्मी त्रैलोक्यवन्दिता, बहिनीहरूका साथै अभिन्न भइरम्दछिन्। अनन्त जीवका निम्ति कल्याण परिचिन्तन गरी गोविन्दका साथ रमा रमाउँछिन्।
छिन् सदा। विश्वक्सेन महामन्त्री श्रीसूत्रवती साथमा लक्ष्मी र हरिका सामु शिर नम्र गरी खडा। जसका तर्जनी त्रस्ता ब्रह्मा रुद्रादि देवता आ आफ्ना कार्यमा मग्न देखिन्छन् भई तत्पर। वेदात्मा गरुड स्वामी पत्नी द्वय समन्वित खडा छन् हरिकै सामने कृताञ्जलि नतानन। वसुरुद्रा दुवै पत्नी विहगाधीशकाशधै लक्ष्मीकैङ्कर्य संलग्न छन् दिव्य रूप संयुत। साथै सूत्रवती देवी विश्वक्सेन प्रिया सती वसुरुद्रादिका साथ छन् रमा कर्म तत्परा। श्रीलक्ष्मी पाउमा पर्दै दिव्याज्ञा लिकन प्रभु सन्निधिमा जानु अति नम्र भइकन। साष्टाङ्ग वन्दना गर्दै कृताञ्जलि नतानना बिन्ती श्री प्रभुमा गर्नु सखी मेरो निवेदन।
अब नायिका भन्दछिन्,
हे नाथ करुणा सिन्धो भार्या हुँ नाथ की मता पति नै एक हुन् स्वामी पत्नीका सर्वरक्षक। प्रभु दर्शन की प्यासी कल्याण गुणसागर दुखी छु भवमा नाथ मिल्ला कि अब दर्शन।
सुनिकन सर्वज्ञ पनि अज्ञानी कौतुकाकृष्ट भई हरि।
यहाँ भगवान श्री हरि भन्नुहुन्छ,
कसरी श्रीमती मेरी कन्यादान दिनेछ को, कुल नाम म जान्दिन, मानो पत्नी कसो गरी। सखी यी प्रभुका प्रश्न सुनि उत्तर धैर्यले, प्रेमले गर्नु है बिन्ती, सम्झी आचार्य श्रीपद।
यहाँ मनस्वरूपा दूती भन्दछिन्,
माता मन्त्र पिताचार्य सम्प्रदाय भयो कुल, प्रभुका पाउमा भार्या जीव कन्या समर्पण। सिन्दूर रजनी चूर्ण भयो तिलक चन्दन, मङ्गली सूत्र श्री मन्त्र गहना शङ्ख चक्र हुन्। तुलसी पद्मका माला वस्त्रभूषण भूषिता, जीव हो सुन्दरी कन्या अनन्या प्रभु सेविका। प्रपत्ति चूर्णिका साथ अनन्य शरणागता, प्यारी हजुरकी भार्या यसरी नाथ नायिका। अनादि सिद्ध यो नाता छैन बिर्सन सम्भव, गोदाजी प्रभुमा स्पष्ट बिनती गर्नुभो सब। दुराचारी हुँदा देवी बिर्से सम्झु कसो गरी, आज्ञा होला जगन्नाथ निम्न भजते मामनन्यभाक् साधुरेव समन्तव्यः सम्यग् व्यवसितो हि सः। अनन्त कोटि ब्रह्माण्ड प्रजाको परिपालन कार्यमा व्यस्त छु नित्य, कसरी सम्झुलौ भन। हुनेछ प्रभुको आज्ञा, तिमीले पनि यो भने, जो सर्वज्ञ जगत कर्ता सर्वविद अनि सर्वदा। कसरी बिर्सनु नाथ शतगुणैश्वर्यपूर्णले, ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। इत्यादि उक्तिको सत्य प्रतिज्ञा व्यर्थ केही नहोस्। वाल्मीकि ऋषि सम्झन्छन् रामो द्विर्नाभिभाषते। समस्त लोकका राजा ब्रह्मण्य भक्तवत्सल, धर्मले मुनिको वाक्य झुटा गर्न दिँदैन कि।
फेरि पनि मनस्वरूपा मनोदूती नै भन्दछिन्।
स्वकीर्तिको गरी रक्षा विशेष कीर्ति आर्जन गर्नुहोस् पाउमा दासी बिन्ती गर्दछु दर्शन। अनन्य प्रेम संयुक्ता प्रभु भक्ता प्रसङ्गमा याद मात्रै गरे नाथ हुनेछिन् ती खुसी अति। कछुवा प्रेमले आफ्ना सम्झन्छ फूल सन्तति, माताका स्मृतिले मात्रै हुर्कन्छन् पुष्ट भई तिनी। सम्झनु कसरी दूती, भन्नुभो हरिले भने। बिन्ती पत्र दिनु मेरो समाचार मनै छुने। प्रवासी जनको भेट हुने साधन पत्रिका, भन्दछन् विज्ञले एक मन सन्तापनाशक। धेरै टाढा हुँदा दूती दूत वा पत्रिका पनि पठाउन भने जस्तै संयोग अति दुर्लभ। भक्तका साथमा भक्त जति छन् दूतनाथका, सद्ग्रन्थ पत्रिका हुन्ती। गुणनाम प्रकाशिका। सद्ग्रन्थ प्राप्तिले भक्त हुने छिन् सुखिनी सखी। प्रभुको सम्झना यो नै टाढाबाट बनिरहोस्। संसार भयले भीत प्रपन्न जनमा प्रभो, आफ्नो अमर वाणीले भयनाश गरिदिनु। कहाँ कहिले गरेथे ती, के का निम्ति भने कति स्मृति छैन सखी आज आज्ञा होला जगतपति। समुद्र तटमा राम विभीषण प्रपत्तिमा, प्रतिज्ञा प्रभुको सम्झौँ भन्नु झट्ट तिमी पनि। सकृदेव प्रपन्नाय तवास्मीति च याचते। अभयं सर्व भूतेभ्यो ददाम्येतत् व्रतं मम। तिमी बाचालले वाणी यस्तो गर्छौ अरू जन, साक्षी पनि कुनै छन् कि आज्ञा भयो भने भन। अनन्त कविति सन्त साक्षी छन् पवनात्मज। विभीषण महाज्ञानी प्रभुकै भाइ लक्ष्मण। देहान्तमा परामुक्ति नित्य कैङ्कर्यलक्षण मा शुचः यो सुधावाणी शरणागत रक्षक। सभक्ति प्रार्थनालाई गरी स्वीकार माधव। योगक्षेमादिका साथ गर्नुहोस् प्रभु पालन। कालकूट उनै रुद्र श्रीकूर्म मेदिनी सती बडवानल त्यो सिन्धु गरे धारण दोषः। तिम्रा कुरा सुनि प्यारा आश्चर्य सार्थनायक मन्दस्मित गरी केही सोधेमा प्रभुले पुनः। त्रिवर्ग फलका दाता देव देवाधिदेवता सबै छोडी सखी तिम्री हामीमा मुग्ध छिन् किन? आज्ञा होला जगन्नाथ नम्र भइदिनु उत्तर। शिवजी भीष्मजी व्यास वाल्मीकि र पराशर।
अब जीवात्मा स्वरूपा नायिका भन्दछन्।
आचार्य करुणा पाई वासुदेव जानी आसक्त छन् ज्ञानी कल्याण गुणमन्दिर। प्रभु बाहेकमा केही गुण छन् औपचारिक, अपूर्णता सबैमा नै पाइन्छ चालनी नय। ज्ञान शक्ति बलैश्वर्य वीर्य तेज सबै पुरा रहन्छन् प्रभुमा मात्र, हीन दुर्गुण वर्जित। कहीँ क्षमा टनाटनी तथापि ज्ञान वर्जित, अपूर्ण ज्ञानमा कुनै कठैय कार्यमा रत। कहीँ छ धर्मनिष्ठता तथापि दम्भ दूषित, सुज्ञानता सुशीलता बिना छ भक्तिभूषित। छ शक्ति तेजले पुरा बलाढ्य वीर्यहीन छ, बलाढ्य वीर्ययुक्त छन् विराग छैन केही पनि, विराग ज्ञानका धनी दयाविहीन तै पनि दयालुमा सुगण्य छन् क्षमाविहीन हाउनी। सुदक्ष लोकपाल छन् विनाश सृष्टिका सबै, अनेक शक्तियुक्त छन् विचित्र कार्यदक्ष छन्, स्वयं तिनी प्रपूर्ण छन् स्वयं महेश बन्दछन्, जगन्नियामकै म हुँ भनेर गर्व गर्दछन्। अनेक ईश बन्दछन् भ्रमार ईश को हुने, अनाथ नाथ को हुने, सुज्ञानको दिने रति, विमोह लोकमा दिने विपत्ति आउँदा कति, भयार्त क्षीर अब्धिमा विनीत बन्दछन् तिनी। कपाल हात माली विकार्ति आदि कालमा महान वेदनाशमा अनेक दैत्य क्रान्तिमा, अहो स्वयं विपत्तिको मिलिजुली उनी किन ननाशिशिर अवधिमा गुहार माग्न पुग्दछन्। ब्रह्मरुद्रादिका नाथ प्रभु एकै नियामक, छौ षट् गुणहरू युक्त कल्याण गुणसागर। ऐश्वर्य सबकी माता नियन्त्री कमला भनी, वेदागम पुराणाज्ञा लक्ष्मी सम्बन्धले तिमी सर्वेश्वर जगन्नाथ औदार्य गुणसागर। ऋजु सौशील्य वात्सल्य बनी सौन्दर्यका निधि। आदि सद्गुणका राशि नाथ विश्वविमोहक। विश्वकै नाथ सर्वत्र प्रसिद्ध वेदलोकका। को मोहित न भई बस्ला देखी श्रीमुख पङ्कज। सारा प्रपन्न जनका शरण्यलोकका पिता। तस्मात् गोविन्द छाडेर जालान् प्रबुद्ध रे कता।
अब जीवात्मा स्वरूपा नायिकालाई मन स्वरूपा दूती भन्दछन्।
कृष्णावतारमा कृष्ण रुक्मिणी कृष्णकी प्रिया। यस्तै भक्तहरू वाणी भन्दछन् दृढ भक्तिले। कः पण्डितस्त्वदपरं शरणं शमीयात्। भक्तप्रियादृतगिरा सुहृदः कृतज्ञात्। सर्वान् ददासि सुहृदो भजतोऽपि कामान्। नात्मानमप्युपचयापचयो न यस्य। प्रभुनै नित्यमानित्य दिव्य मङ्गल विग्रही। को मूर्ख प्रभु छाडेर रोजला रे अरु नायक। त्वक्श्मश्रुरोमनखकेशपिनद्धमन्तः मांसास्थिरक्तकृमिविट्कफपित्तवातम्। जीवन्छवं भजति कान्तमतिर्विमूढा। या ते पदाब्जमकरन्दमजिघ्रति स्त्री। गायन्ति ते विशदकर्म गृहेषु देव्यो राज्ञां स्वशत्रुवधमात्मविमोक्षणं च।
कुञ्जरपतेर्जनकात्मजायाः पित्रोश्च लब्धशरणाः मुनयो वयं च। सुधासरी श्रीप्रभुका सुपाउमा रमिसकेको मन जान्छ कि कहाँ। सुधासरी पद्य विलीन षट्पद रमाउला कण्टक वृक्षमा किन। प्रपन्न रूप ते कान्ता प्रभु की नायिका छिटै ली शरणमा नाथ कीर्ति आर्जन गर्नुहोस्।
फेरि जीवात्मा स्वरूपा नायिका मनोदूतीलाई भन्दैछिन्,
तिम्रा कुरा सुनि प्यारा भन्ने छन् कौतुकी बनी, सन्त शरणमर्हन्ति हुन्छन् के पातकी पनि। तिमीले पनि यो भन्नु पार्थका सँग युद्धमा प्रतिज्ञा के भयो याद गरौँ पाप विनाशन। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अति गौरवले पूर्ण प्रतिज्ञा यादकारक सखी तिम्रो सुनि बिन्ती आज्ञा होला दयानिधि।
अब परमात्मा स्वरूप नायक भन्नुहुन्छ,
राम्रै जान्दछु हे दूती अनन्य शरणा सती, प्रेमीको प्रेमले वार्ता सुन्न प्रश्नहरू गरे। रक्षणीया सदा मैले पोषणीया पतिव्रता, सुखी रहुन् कुनै काल भेटेर पत्र मार्फत। देहान्तकालमा आफै अर्ची उत्सवपूर्वक ल्याई श्रीपादमा नित्य कैङ्कर्य म दिलाउला। सुनेर प्रभुका मिठा रसिला वचनामृत हुनेछौ भाग्यशाली रे कृतकृत्या मनोरथा।
अब जीवात्मा स्वरूपा नायिका भन्दछिन्,
प्रभुका दृष्टिले पूता प्रभु दर्शनले तिमी हुनेछौ प्रभु छाडेर यता फर्कन दुर्बल। श्रीनिवास सँगै वास ठूलो सौभाग्यको फल। गर्नु यत्न सदा पूर्ण बन्नु नाथ कृपान्वित। दूत वेतनले मात्र रहन्छन् राजसन्निधि। बिना वेतन हे रानी प्रदेश बस्नु के गरी। नभने श्रीमुखाम्भोज गरी पान सुदुर्लभ बस्नु वेतन सम्झेर सखी जाऊ सुखी बने। बसे त्यही गरी मेरो प्रतीक्षा आउने दिन प्रभु सन्निधि पाएर हुनेछौ अति निर्मला। प्रभु सन्निधि पाएर हुनेछौ अति निर्मला।
यसरी नायिका रूपी जीवात्मा र मनोदूती रूपी मनको संवादद्वारा जीवात्माको नित्य सम्बन्ध परमात्मासँग रहेको हामी बुझ्न सक्दछौँ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्री कृष्णार्पणमस्तु।